आज चाहिँ बिहान बिहान हामीले कटर खान थाल्यौँ। के छ के छ गाइजहरू, आज चाहिँ बिहान बिहान हामीले कटर खान थाल्यौँ। हाम्रो मम्मीले कटर फोरेर टक्क होइन, खै चाखौँ त कस्तो छ। के?
ए ढलेर हो कि त्यहाँ गाड्न भन्नु।
दामी त गुल्लु, कस्तो हो कटर?
जा त नानी।
ओ गीताजी, कटर कस्तो हो? हाम्रो फोर्ने नाइके साइके चाहिँ हाम्रो मम्मी। मम्मी तर यो कचकर छ नि मम्मी माथि माथि, किन हो कटर यो? पहिले फोहोर राखेर अघि हो नि त पहिले।
ठुल भाँडा र
म त खान सकिनँ। ल तल्तिर बहिनीहरूले दिनु न मम्मीले। एउटा बाइक दुइटा खान सक्दैन नि मैले कटर हेर। दुइटा खाएँ अब पेट उस भइसक्यो कि उसो भइसक्यो। यस्तो खतरा मलाई फेरि। यहाँ हुनुहुन्छ एउटा फेरि एउटा कटर एकल तुर्नुहुन्छ यहाँजीले फेरि, त्यस्तो खतरा यहाँजी फेरि। ए खुब खान्थ्यो पहिला पहिला। खान सक्दिन्छ भोलि। खानु क्या हुन्?
आइसमेलाई बोला त।
मलाई खासै
यो घर लाने हो त।
यस्तो हाम्रो फेरि कटरको चोपै चोप छ क्या गाइज यार।
आइसमेलाई बोला न बडको लिएर।
धेरै चोप छ, त्यही भएर खानु मन लाग्दैन।
चोपै चोप, मुखाभरि पनि चोप।
चासो पनि त्यहीँ चोप हुन्छ क्या। तर खानेहरूले कटर हेर आएर मम्मीलाई र गीतले त स्टाइल पारेर खाइछ। ठुलो स्टाइल पारेर खान थाल्नु हो फेरि। ओ वाउ नाइस। मम्मी यता हेर त कसरी खान्छन् यार कटर। ओहो कच्चाम कच्चाम खान्थ्यो नि अहिले त तरप तरप खाइन यार मम्मीले नि। ल है ठुलो ल है। ओहो कटर सटर खानु पऱ्यो केटा आज तिजको पञ्चमी। हाम्रो स्कुलमा चाहिँ दह्रो रमाइलो हुन्छ आज। सो उतातिर जानु पर्ला दिउँसोतिर रमाइलो हेर्नको लागि। तपाईँ जान्ने हो?
म नजाने त त्यहाँ समूह त हुन्छ के।
के हुन्छ?
ल अब समूहमा त हामी नगयो भने त कामै छैन नि।
कामै छैन। दिदी जानुहोस् न।
हामी नगयो भने रमाइलै हुन्न।
दिदी जानुहोस्।
कुनै म दिउँसभर सुत्न पनि सक्छु।
उतालाई तपाईँ जान्ने हो, जनता जान चाहन्छन्।
पूजा चाँडो जाने हो।
जान पर्ने समूहमा।
ल त्यहाँ गाइस जानु त पर्यो।
पत्रकार त
म पनि जान्छु। ऋषि धमला।
ऋषि धमालले चाहिँ जनता जान चाहन्छन्, जान्न चाहन्छन्।
धमाल। के अरे ठुले ऋषि?
ऋषि धमाल के?
धमाल। ओ हाम्रोमा सोध कि के के छ?
धमाल होइन क्या? ऋषि धमला।
धमला धमला भने सुन।
जनता जान्न चाहन्छन्।
ए अँ। अब नि कस्तो झ्याउ लाग्दो खाना पकाउनु अब मम्मीले पकाउनु त खानु पऱ्यो। अझ पनि निन्द्रै लागिरहेको छ मलाई चाहिँ। खान्न त खा पेट भरियो। आजकल किन हो खान नसकिने कटर यार? रहेको राख्नु मम्मीले।
होइन नि।
हो रहेको राख्नु न त राखिदिन्छ छैन।
राखिदिएको भनेको के?
चिया खानु के? अनि चिया मैले खान्छु।
यहाँ राखिदिएछ।
Good good good.
Board कहाँ राखिदिएर नि त।
कस्तो रमाइ। ल त्यही गाइज आज रमाइलो हेर्नु जानुपर्छ धुमधाम तरिकाले। मान्छे लुगा सुगा अस्ति पनि धोएको। आयुष्मे कटर लिन आइज के? बडको लिएर आइज है फेरि। त्यही गाइज यसो आन्टी घर त डुल्नु पऱ्यो, यतातिर आमा आउनुपर्छ। स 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 सुनि जो तेरी मुरली भन्ने वाला खतरा दामी गीत छ नि होइन। म चाहिँ यति बेलाको समयमा गोठा आइसकेको छु। वाक्क।
काम भनेपछि किन यस्तो भएको हो गाइज? नेपाल आएपछि म के साह्रो अल्छी भएको? हजुर निकाल्न थाल्यो के? के साह्रो अल्छी भएको? म कामै गर्न मन लाग्दैन त केटाकेटी हो यार। बाख्रा निकाल्न नि मन लागेको छैन। त्यसैमाथि अस्ति मादल बजाएको हात चिलाएर भित्र भित्र हो यस्तो झ्याउ भयो। त्यही भएर यहाँ आगोमा सेकाएर हो कि यस्तरी यस्तरी सेकाएपछि अलिकति कम हुन्छ। यस्तो गरेर भित्रै आगोमा पोलुन्जरी होइन, त्यो जति पोले पनि नकरै नकरै यस्तरी हालिसकेपछि यहाँ होइन एकछिनपछि ठिक हुन्छ क्या। खतरा मान्छे हो नि फेरि। यसो बाख्रा निकाल्नु थालेको अब चाहिँ टक्क लाएर लाइन आएको छैन गाइज, म मर्छु होला यार, फोनै अफ हुन्छ, चार्जर छैन। यत्रो बेर मस्त फोन चलाएर बसेँ, अहिले त फ्याट्ट लाइन गयो। रुम क्यासम भएछु। बाख्रा निकाल्नु पऱ्यो होइन, आटो हालिदिने मम्मी बोकेलाई, अरूलाई त होइन नि। अरूलाई कुँडो त यतै छ त, कुँडो यतै छ होइन। बाख्राहरू बेबीहरू तिमीहरू निस्किहाल त। Come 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 fast baby. तिमी पनि आऊ ल, तिमी पनि काली ल। त्यो आटो खाए जस्तो गर, म तिमीलाई दिन्छु होइन। तिमी पुरुष हौ, तिमीलाई यसरी खाने अधिकार छैन, तिमी महिलाहरू हौ, तिमीहरूलाई अधिकार छ। यो पुरुष भएर चाहिँ हामीले यतै बाँधिदियो, हामी सताउँछ कि यिनीहरूलाई फेरि, त्यही भएर यस्तो छोटो लामो बाँधिदियो। नसुताइकन बसे हुन्न, एक रात नगएर के हुन्छ तँलाई? यिनीहरू ल, यिनीहरूले कुँडो खान्छ नि, यसलाई चाहिँ अहिले आटो लिएर हालिदिने, बगा लाएर यिनीहरूलाई बाँधिदिनु पऱ्यो। ल त्यही गयो, हेर्दै गर। हाम्रो झक्कले बोके हो कि के हो यो, आठ सट लिएर हालिदिइसकेँ। अब टक्क लाएर के के काम छ गर्नु पऱ्यो अहिले भेट। गाइस हामी चाहिँ अहिले चाहिँ घाँस दाउरा गर्न हिँडिसक्यौँ। हाम्रो मम्मीहरू बहिनीहरू सबै पछाडितिर छन्, अब अरू पनि आउँदैछन्।
के हुन्छ नि तल दाइ त भिड हेर्नु देखिन्छ त।
एक खनेर मैले नगर नगर आइज भनेर हौ। टक्क लाएर घामसाम लाग्न थालिसक्यो, डाँडा पाखा। ओहो
आज पञ्चमी हो नि त,
के छ खबर? पञ्चमी, पञ्चमी के पञ्चमी अरे के त्यो पञ्चमी भन्ने?
पञ्चमी के जाम जाम। तैँले पनि
पञ्चमी हो कि पञ्चमी हो र?
आमालाई खुब किसी गरेर सर्ने गर।
के अरे मम्मी?
हेन हेन अँ अँ
के अरे? सो म त दाउरा लिएर आउँछु, मम्मीहरू चाहिँ घाँस काट्नुहुन्छ टक्क लाएर होइन। हाम्रो मकैहरू पनि दुनियाँले भाँचेर भइसक्यो, हाम्रो त अझै हरियो छन् यार। अझै पनि फल्छन् क्या यिनी त मकै मम्मीहरू नि त
फल्छन् होइन, छिप्पिँदैछन् फल्छन्।
छिप्पिँदैछन् होइन। टक्क लाएर हाम्रो टाउकेको टाउको यत्रो छ, टाउके
आउँछ भने
टाउके भन्ने नि होला। जे भन्नु त्यही बानी लाउँछु मलाई त मुखा। ओ के गर्दै हो घरतिर? सो हामी चाहिँ अब दाउरा साउरा लिएर आउने अरे, मैले मम्मीले चाहिँ घाँस काट्ने अरे। सो गाइज मैले चाहिँ बिहा गरिदियो दसैँमा, सबजना आउनु होला मेरो बिहामा, आउनु मम्मी। हातमा पनि केटी खोजिदिनु हो हरि दामी हो कि मम्मी?
कहाँ खै अब खोजौँ ल,
खोजौँला होइन, खोज्ने छिटो छिटो लाएर टक।
खोजिसकेको हो कि मान्दैन। अब खोजे त खोजेको हो कि मान्दैनस् कि छिटो गरौँ त बिहा भनेको।
ए अँ मम्मीले चाहिँ एउटा केटी खोज्नु भएको छ। म पहिला चाहिँ मानेको थिएन, अब चाहिँ म मान्छु, जसरी भयो भने एकचोटि न एकचोटि बिहा गरिहाल्ने हो होइन मम्मी? होइन मम्मी, केटी चाहिँ अक्खा दामी हुनु पऱ्यो है, राम्रै टक्क यस्तै घाँस दाउरा गर्ने होइन।
असल कहाँ घाँस दाउरा गर्छन् र भाइ,
के गर्छन् त आजभोलि?
अलि बेसी पढा लेखा आयो उयो हिसाब हुन्छ।
अँ
अब के गर्ने,
ठिकै छ, अब के छ।
हामीले गऱ्यौँ गर्न पर्छ भन्ने हुन्न। अब
अँ ठिकै छ, त्यसो भए म बिहे गर्दिनँ, तिमीले चाहिँ गर। मम्मीले सक्नु चाहिँ मैले बिहे गर्दिनँ भनेपछि है मम्मी।
लर्केछ बाबु, लर्के अलि तल हेर्ने चिप्लो
ओके ओके, सुन्नुभयो? तपाईँ 50 वर्षको नहुन्छ भने मैले बिहे गर्दिनँ, 50-60 वर्षको नहुन्छ भने।
ल हेर हुन त लाने अब।
कति अब ल 40 पुग्नु हो तपाईँ। तिमी हौ होइन म तिम्रो दर्पण हेर न मैतिर, गाउँतिर मजा यहाँ गाई जति चिचायो भने कसले केही गर्दैन, गर्दै हिँड्ने केही हुन्न। बजारतिर चाहिँ यसो चिचाउने भने बौला सम्झिन्छन्, यहाँ चाहिँ मतलबै हुन्न। हाम्रो बाहिर चाहिँ यहाँ तल अलिक तलसम्म छ अझै। यो चाहिँ बाटो भयो मेन रोड हाइवे। यो चाहिँ हाम्रो मम्मीजी हुनुभयो पुतली विकजी। ल गएर छिटो छिटो गएर दाउरा लिएर आउनु पऱ्यो। आज फेरि माथितिर जाने हो पञ्चमीमा मेला हेर्नको लागि। आयो त ल। हाम्रो चाहिँ दाउरा साउरा रेडी भइसक्यो। हाम्रो मुढीलाई टाउको बहिनीले बोक्छिन्, अब म पनि बोक्छु। मम्मी चाहिँ घाँस काट्न आउनुहुन्छ। ल
हालिदिनु।
हाल्नु नि त नि, यत्तिको त आएको छ फेरि। बल त फेरि ठुस ठुसकै भएर आयो नि फेरि। तिनवटा लोकल कुखुरा खाइसक्यो नि त आएर मैले। चारवटा खाइसकेँ मम्मी। भयो चारवटा हालिदिएँ, चारवटा लोकल कुखुरा खाएको भयो नि। टाउको दुख्छ कि, हाल्नु हाल्नु एउटा हाल्नु।
ल
ल चल्दै गयो ल गाइज।
बहिनीसित सँगै गएको है।
आइज नानी, हाम्रो नानीलाई पनि बोकाइदिनु थाल्नु टोको लाएर। मम्मीले चाहिँ यो डोकामा घाँस काटेर आउने अरे, मैले दाउरा लिएर जान्छु।
बोकेर उतारिदिन्छु कि
अब के नै भन्थे मायाले बेरे त, लेकालीले मै बेसी हेरे त।
आ है।
अब आउन मलाई हामी सायद भोलितिर बोकौँला होइन।
म रोप्ने काट्छु एक भोलितिर बनाऊ।
अझ घर भोक लागेर खानुपर्ने हुन्छ। हामी चाहिँ आइन्न ल पुतलाजी, हामी दुईजना भएर गइयो।
यहाँ त पल्लाको दाउ राखिदियो, मैले पल्लाको त्यो लगाऊ। मैले त लगाएको छैन त्यहाँ त। पल्लाको त्यत्रो झाल राखेको थिएँ मैले यहाँ घर आएर।
ल आउनु है मम्मी, लाग्यो हामी। ल सो गाइज लाग्यो। सो गाइज हामी चाहिँ अहिले टकलाएर माथि जान थालेको। खुसी छैन मन, यस्तो रिस उठिरहेको छ यिनीहरूसित। अहिले एउटा होइन यार यिनीहरूको नाटक यार। एउटीले मैले मैलेका लुगा धोइदिन्छु मेरो, जौन आज लाएर जाने भन्थ्यो टी सर्ट, त्यही टी सर्ट भिजाइदिएपछि सरपा। मैले छुँदै छोइछु नि, नमैलेका नमैलेका जम्मै भिजाएर राखिदिन्छु यसले। अर्कोले एक घन्टा हुन थाल्यो साडी लाएर आइज भनेको, बल्ल साडी लगाइदिनु भन्दै आइछ। आइज म गएँ। यिनीहरूको फोटो पनि मै खिचिदिनु रे, भिडियो पनि मै बनाउनु रे, सँगसँगै हिँड्नु अरे म। पेर पनि यिनीहरूले गर्ने। अस्ति तिज दिन म नगरिदिनु होला पठाएँ, आज त मलाई छिटो जानु दियो, आउन्न म कतै। त्यही गाइज हेर्दै
गाइज अब हाम्रो शारदाले चाहिँ यहाँ मादल बजाउँदैछन्।
मैले यार होइन केही हुन्न कि आउनु न, मलाई गाली गर्छु त होइन। हाम्रो फेरि उहाँ गएर बजा हान्छ उता, अब पहिले बसेकोलाई उठ भन्नु भएन नि त। मादल बजाउनु त केही हुन्न त, मादल बजाउनु त केही हुन्न कि।
चौका बजाइ देखेँ
अब ऐ मधुले उता गएर बसेर बजायो, अब हाम्रो वडाको हो नि त त्यो त, यस्तो केही हुन्न। अझ बजीमा गएर पाउँथ्यो, बजाइदियो केही हुन्न कि। बजाउने मान्छे आउँदैछ एकछिन भन्ने।
बजाइदिएको छु बजाइ। सो गाइज हाम्रो सारो चाहिँ उहाँ मादल बजाउँदैछन्।
गाइज हामी चाहिँ तिजको रमाइलोतिर आइसक्यो। यतातिर चाहिँ बाबाले रमाइलो भएको रहेछ तिजको। अनि मलाई चाहिँ आउने बित्तिकै त्यो अर्को गाउँको मान्छेहरूले चाहिँ ट्याक्कै मादल पक्राइदिइहाल्यो हातमा। अनि त्यही यसो हान्दा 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 मेरो चाहिँ हात गलेर फोनै उचाल्न नमिल्ने भयो। अनि जस ओ बेङ्गलोर त दसले ओइ हाम्रो गाउँको चाहिँ कता हान हाम्रो गाउँको। सो त्यही रमाइलो चाहिँ भइरहेको एउटा। मलाई हातै चलाउन मिलेन। ए भ्याङ्के एउटाको गाउँमा गाउँकोले मलाई बजाउन हान्छ मिलेन, पर्दैन सक्दैन के कसमा कसमा
के पसिना पसिना जस्तो पानी आइरहेको राम्रो जाडो भएर ज्याकेट लगाउनु
हट भयो भने त म्याच चाहिँ।
ल तालेर यता हेर। मैले चाहिँ अझै पनि भइरह हाम्रो चाहिँ मादल बजार हालत यस्तो भयो पसिना पसिना। हाम्रो लन्डेरिया नाचिरहनु भयो। हामी चिच्याउन आऊँ अब। ल दाइहरू यता आऊँ। चिच्याउन आऊ, चिच्याउनु पऱ्यो। हार्मोन मादल बजाउन केटा। कालु तिम्रो माया रमाइलो भइरह गाइज। कालु तिम्रो मायाले अरे हामी गोरु पऱ्यो, कालु तिम्रो मायाले अरे। यस रमाइलो भइरह, सबै ठाउँको रमाइलो देखाउनु पऱ्यो गाइज। यता चाहिँ हार मम्मीले आज मादल के जोसले बजाउनु मम्मी। खोइ त हामी त घुम्छौँ त। यता पनि केटार केटार मात्र नाचिरहन् गाइज। कहाँनिर त त्यो थाप्लो फुटाल्ने मैले। यता पनि आइमी आइमी मात्र नाच्छन्। ओहो यहाँ बहुत रमाइलो भयो, यस्तो वडा नाच्छन् यहाँ आइमीहरू। ए नाचे यतै भाइरल भयो अब मेरो। तँ घर नाच्दिनस् दोहोरी च्याप्पै एउटा छोप नतर नचाके हम त मजा आउँछ।
तपाईँले नजान्नु न।
नचाएर आएको। ए रानी मादल राम्रो बजाएन। यता आइमीहरू फेरि स्वागै छुट्टा गाइज। अरे बग्ला हामीले चाहिँ भाइरल।
म देखेँ यार।
यता फेरि केटार केटार मात्रै नाचिरहन्। ओहो जस्तो त के छ सन्चै छौ? ल ल ठिक छ ठिक छ, सन्चै भएको भए। जमानाको एक्सिडेन्ट गाइज यार। फेरि चाहिँ धेरै रमाइलो भइरहेछ। यतातिर चाहिँ अलिकति मेरो स्थिति चाहिँ नाजुक नाजुक छ, किनभने कोही पनि तपाईँहरू पनि तिजमा चाहिँ दिदीबहिनीहरूसँग चाहिँ नहिँड्नु होला, यस्तो हालत हुन्छ। सबैले उता रमाइलो गरिरहन्, मलाई यता फोटो क्यामराम्यान बनायो यिनीहरूले। एउटा ग्यासको सिलिन्डर चाहिँ एउटा बाँसको घारो चाहिँ भएर पनि फोटो खिच्दिनँ भन्छन्, अन्त यिनीहरू राम्रो भए कति खिच्दैन भन्दा हुन्। यस्तै छ हालत, अझै पनि खिचेँ खिचेछु। सो हेर्दै गर्नु, अझ कतिसम्म खिचाउने यिनीहरूले मलाई है त। ल हाम्रो चाहिँ तिजको रामसाम सकिसक्यो, हामी चाहिँ घर हिँड्यौँ अब टक्क लगाएर। मेरो मोबाइलमा 2% मात्र छ। मम्मी के हुनु तपाईँ?
हामी सेकेन्ड भइयो, पोहोर फर्स्ट भइदियो।
मम्मीहरू चाहिँ सेकेन्ड हुनुभयो। कति वर्ष वर्ष तिमी? Guys good morning, this is the next morning. Mummy यता हुनुहुन्छ, म चाहिँ यता छु। अहिले चाहिँ बिहान बिहान भइसक्यो, रातभरि पानी परेर एउटा भयो, तिज पनि सकियो हिजोदेखि होइन मम्मी? नाच्ने पनि छैन हिजो त, आराम त डुङ डुङ मादल बजाउँदै बसेको अझै। सो हिजो चाहिँ मादल बजाइदिएँ मम्मीहरूसँग गएर, हातको हालत त्यस्तो छ, हात पुरै सुन्निएर कस्तो भयो। मम्मीले भनेपछि बजाइदिइहाल्नु पऱ्यो होइन, नाइनास्ती गर्नु भएन, बजाउँदा गर्दा हात सात फुटेर लौडे भए। सो ब्लग चाहिँ यति व्यवस्थापन गरिदिनु थालेको। के भन्नु छ भाइरल मान्छे त आउनु न यता ने।
छैन यहाँ म रोटी बनाउँछु कि बेर भएको पिठो भिजाइछु कि
के छ खबर?
सब ठिकै छ।
केही भन्नु चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
के भन्ने अब भन्नु
लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नु।
त्यही भनौँ।
त्यही भनौँ। ए आज फेरि दिदी घर जाने हो के अरे, त्यही भएर रोटी सोटी हाल्नु थालेको हामीले चाहिँ। पावरको पावर आँटो पावर बनाउनु पऱ्यो, चप्पल लाएर अलिअलि घर पनि खाना हुन्छ होइन। सो त्यही गाइज, भिडियो के कस्तो लाग्यो? जसले अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरिदिनु भयो उहाँहरूलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि सो के भन्न चाहन्छु भने भिडियोहरू चाहिँ हेरिदिइराख्नु, सेयर हान्नु, भिडियो चाहिँ जति सक्दो जति सक्दो सेयर हान्नु, सेयर हान्नु होइन। नेपाल बसुन्जरी आइडी मोनिटाइज गराइयो भने कतै गइन्न, भएन छ भने चाहिँ घरै फेरि इन्डियातिर नभए विदेशतिर लागिन्छ। हजुरहरूको हातमा छ त्यो, म विदेश जाऊँ कि नेपालै बसौँ भन्ने चाहिँ होइन होइन, यस्तो बोल्न हुन्न धेरै। ल हस् त गाइज, व्यवस्थापन यतै गरिदिन्छु भिडियो, अब अर्को भिडियोमा भेटौँला है त गाइज। ल मौसम कडा छ, ए मौसम कडा छ।